नमस्कार मित्रहरू, फेरि पनि म तपाईहरु पार्ट 2 मा तपाईहरु समक्ष कोरियन भाषा कक्षा लिएर तपाईहरु समक्ष आएँ म। अब तपाईहरुलाई म कोरियन व्यञ्जन वर्ण, अघिको पार्ट 1 मा कोरियन स्वर वर्णको विषयमा सिकाइसकेको छु मित्रहरू, त्यसमा तपाईहरु गएर हेर्नुहोला भन्ने म तपाईहरुलाई भन्न चाहन्छु। र म कोरियन व्यञ्जन वर्णको विषयमा फेरि तपाईहरुलाई पार्ट 2 मा जानकारी गर्न गएँ। कोरियन व्यञ्जन वर्ण हान गु ये हाङ्गुके छम, हाङ्गुके छम कोरियन व्यञ्जन वर्णको विषयमा तपाईहरुलाई जानकारी गर्न गएँ। कोरियन व्यञ्जन वर्णको विषयमा तपाईहरुलाई म जानकारी गर्न गएँ। र आदरणीय मित्रहरू, कोरियन व्यञ्जन वर्णमा पनि 14वटा सिङ्गल अथवा भन्छ नि एउटा अक्षर भएका अक्षरहरूमा 14वटा सरस्वती तपाईहरुलाई म सिकाउन गएँ। र फेरि पूर्ण 5वटा लेखेर 19वटा, यसमा 19वटा हुन्छन् भन्ने कुरा मैले तपाईहरुलाई थोरै केही हिन्ट्स मात्र दिएको थिएँ र अब रियलमा लेख्दैछु तपाईहरुलाई म। स्वर वर्णहरू 21 र व्यञ्जन वर्णहरू 19 गरेर जम्मा हामीले पढ्नुपर्ने 40वटा अक्षर हुन्छ। कोरियनमा 40वटा अक्षर पढ्नुपर्ने हुन्छ। र म तपाईहरुलाई सरस्वती 14वटा अक्षर सरस्वती लेख्न गएँ। ग ग ख क, यो अक्षर आदरणीय मित्रहरू, यो अक्षर कुनै पनि कन्डिसन अनुसार, यो अक्षर कुनै पनि कन्डिसन अनुसार अगाडि आउँदा ग ग भन्ने अक्षर यिनी अवस्था र त्यसअनुसार अगाडि आउँदा खको उच्चारण हुन्छ, अगाडि आउँदा खको उच्चारण हुन्छ। र बिचमा अथवा तल फाच्छिम भएर आउँदा, फाच्छिम भएको भएर आउँदा यसलाई कको उच्चारण हुन्छ। जस्तै म तपाईहरुलाई उदाहरणसहित दिएर जान सक्छु। पहिला यसको कुरा गर्छु। खादा जानु, यो भएर आयो, खादा जानु भएर आयो। जस्तो हानगुक, हेर्नुहोस् यसमा तपाईलाई दुवैले देखायो, हानगुक, हानगुक। जस्तो खादा, खादा, यो अक्षर अगाडि आउँदा खाको उच्चारण भएको छ, खाको उच्चारण भएको छ। र अब तल को हानगुक, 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 हानगुक भनेको कोरिया भन्छ, हानगुक कोरिया। हेर्नुहोस् माथि आउँदा गको उच्चारण भयो र तल झुन्डिएर फाच्चीमा झुन्डिएर आउँदा कको उच्चारण भयो। तपाईँलाई मैले यसरी देखाएँ र तपाईँहरू पूर्ण बुझ्नुहुनेछ भन्ने कुरा म तपाईँलाई विश्वास दिलाउन पनि चाहन्छु। खादा, यही अक्षर अगाडि आउँदा खा हुने, यही अक्षर माथि आउँदा ग हुने, यही अक्षर तल आउँदा क हुने, कसरी भनेर तपाईँहरू नझुक्किनु होला आदरणीय मित्रहरू। कुनै पनि कन्डिसन अनुसार यस्तो हुने गर्दछ कोरियन भाषा। कोरियन भाषा बुझ्दाखेरि एकदम सजिलो भाषा छ र तपाईँले अहिले देखाइमा अप्ठ्यारो देखिए तापनि जति देखाइमा अप्ठ्यारो देखिएको छ कोरियन भाषा, पढ्न र भित्र गएर तपाईँले हेर्दाखेरि कोरियन भाषा अप्ठ्यारो छैन, नेपाली जस्तो कोरियन भाषा अप्ठ्यारो छैन भन्ने कुरा म तपाईँलाई विश्वास त गर्न चाहन्छु। र अब म आएँ तपाईँलाई न न भन्छ, यिनीहरू भनेका आधा अक्षर हुन् है। तपाईँहरूलाई फेरि क यस्तो हुँदो रहेछ, ख यस्तो हुँदो रहेछ नभन्नु होला, यिनीहरू भनेका आधा अक्षर हुन्। यिनीहरूलाई जोड्ने अक्षर थुप्रै पछाडि रहेका हुन्छन्, तपाईँहरूले पछि पछि सिक्दै जानुपर्ने हुन्छ। न, ग, न, द, द, त, थ, यिनीहरू पनि सेम यस्तै भएर आउँछन्। अगाडि आउँदा थको उच्चारण हुन्छ र बिचमा, बिच अथवा तल आउँदा बिच तल सेम यस्तै खादा जस्तो जानु छ नि, खादा, खा, खा भनेको यो आ जोडिएको हुन्छ। हेर्नुहोस्, खादा, खादा जानु, खादा जानु भयो। सुन्नुहोस् आदरणीय मित्रहरू, खादा जानु भए जस्तै यो हान गु अनि यो उ आएको मात्रा आएको कारण गु भयो, गको उच्चारण भयो भने तल आउँदा कको उच्चारण भयो। हानगुक कोरिया जस्तै जस्तै सेम यो हुन्छ भन्ने तपाईँले सेम यो स्टडी गरेर यो पनि सेम यस्तै तरिकाले स्टडी गर्नुहुनेछ र तपाईँलाई प्र्याक्टिसको विषय पनि हुनेछ। यो गर्दा यसको प्र्याक्टिसको विषय पनि हुनेछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। ग न द र, यसलाई र अथवा यसलाई ल पनि भन्छ कोष्ठमा, र र अथवा ल, ग न द र, ग न द र, ग न द र भयो। अब तपाईँलाई म यस्तै गर्दै लेख्न सिकाउने छु, हेर्नुहोस्। ग न द र, यता गएर सेम यसैलाई कन्टिन्यू गर्दै गएँ म, यस्तो यही हो भन्ने कुरा तपाईँलाई बुझ्नु होला। यो लाइन गएको छ हेर्नुहोस् आदरणीय मित्रहरू, ग न द र म भन्छ यसलाई, ग न द र म ब, ब यसलाई प उच्चारण पनि गरिन्छ, फ उच्चारण पनि गरिन्छ। तर किन भनेर फेरि आउनु तपाईँहरू, जस्तो यसै माथि मैले खादा र हाङ्गुकको उदाहरण दिएर तपाईँलाई बुझाएको थिएँ, त्यस्तै तरिकाले यो अक्षर अगाडि आउँदा यो अक्षर फको उच्चारण हुन्छ। अगाडि आउँदा अगाडि चाहिँ आउँदा यो फको उच्चारण हुन्छ। झुन्डिएर फाच्चिम झुन्डिएर आउँदा ब र बिचमा आउँदा प, ब प, यिनीहरू दुइटै अवस्था र अक्षर अनुसार जस्तो भएर पनि आउन सक्छ। तपाईँहरूले त्यो बुझ्नु होला आदरणीय मित्रहरू। ब ग न द र म ब स भन्छ यसलाई, ग न द र म ब स, ग न द र म ब स। यो आधा अक्षर भएको कारण पनि तपाईँलाई यिनी यस्तो यिनी हलन्त दिइरहेको छु, तपाईँलाई आधा अक्षर हुने पुरा भएका छैनन्। हेर्नुहोस्, ग न द र म ब स। तपाईँले यसो भन्न पनि सक्नुहुन्छ, ग न द र म ब स, ग न द र म ब स। अब यसमा हेर्नुहोस् ङ, बल्ल अहिले तपाईँलाई यो ङको कुरा आयो। यसको इनभ्यालु भनेर मैले अगाडि पार्ट 1 मा भनेको छु, त्यो तपाईँले बुझ्नुहुने अवस्था यहाँबाट देखिन्छ र केही भाषा केही शब्द त्यहाँबाट बुझिसक्नु हुने पनि छ भन्ने कुरा म तपाईँहरू समक्ष भन्न चाहन्छु। र यो भनेको ङ अथवा अ, यस्तो ङ अथवा अ भन्ने हुन्छ। अलाई यस्तो कोष्ठमा राख्नु, यो अको खासै यसमा आवश्यक देख्दैन, तैपनि ङ अथवा अको उच्चारण हुन्छ भन्ने तपाईँलाई भन्न सक्छु। यो भनेको ङ भनेको यसको इनभ्यालु हुन्छ, ङ अक्षर भए तापनि यो जस्तो अगाडि स्वर वर्णतिर काम लाग्ने चिज हो, यसलाई भन्छ ङ। ग न द र म ब स ङ ज भन्छ यसलाई, ज ग न द र म ब स ङ ज। सेम यस्तो भएर यस्तो भएपछि हेर्नुहोस् छ भन्छ, ग न द र म ब स ग न द र ङ ज छ। फेरि तपाईँलाई म यस्तो पाटनतिर गएँ, फेरि यहाँ बराबर गरेर तपाईँहरू सिधै यहाँबाट यहाँ गएको छ भन्ने कुरा म तपाईँलाई विश्वास गर्न चाहन्छु। यहाँबाट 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 यस्तो गरेर यहाँ गएको छ। ग न द र म ब स ङ ज छ। यो जको पनि सेम एउटै अक्षर छन्, किन भन्दाखेरि यो माथि एउटा यस्तो भएर आएको छ, हेर्नुहोस्, यस्तो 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 भएर आएको छ भन्ने कुरा म तपाईँलाई भन्न गएँ। ङ ज छ, ख थ ख थ ख थ फ ख थ फ। ग न द र म ब स ङ ज छ ख थ फ ख थ फ ह ख थ फ ह। तपाईँलाई मैले सिङ्गल व्यञ्जन वर्णको विषयमा यति जानकारी दिएँ र आदरणीय मित्रहरू, अब म तपाईँलाई डबल व्यञ्जन वर्ण पनि डबल व्यञ्जन वर्ण 5वटा, यिनी 14वटा लेखेँ मैले, डबल व्यञ्जन वर्ण पनि म 5वटा लेखेर तपाईँलाई 19वटा कम्प्लिट रूपमा देखाउने छु भन्ने कुरा म तपाईँलाई अग्रिम जानकारी गर्न चाहन्छु। यसलाई भन्दा ग न द र म ब स ङ ज छ ख थ फ ह, यिनी जम्मा गरी 14वटा व्यञ्जन वर्ण तपाईँले बुझ्नुहोस् आदरणीय मित्रहरू। नेपालीमा 36वटा क ख व्यञ्जन वर्ण पढे जस्तै कोरियनमा 36वटा पढ्नुपर्ने आवश्यकता देखिँदैन। यसमा मेन चाहिने चिज भनेका र यिनीहरूको अक्षरै भनेका कोरियनमा अक्षर नै यति नै हुन्छन् भन्ने कुरा म तपाईँलाई भन्दछु। 14वटा सिङ्गल अक्षरहरू भए। तपाईँलाई यो सिकाइसकेपछि म तपाईँलाई डबल व्यञ्जन वर्णको विषयमा तपाईँलाई म सिकाउन गएँ आदरणीय मित्रहरू।
यसैलाई बाँकी छ,
छैन।
सक्यो।
क त क त प स, क त प स च, यिन जम्मा गरी 5वटा अक्षर भए। 14 प्लस 5 गर्दा 19वटा अक्षर मैले तपाईँलाई फेरि सिकाउन गएँ। हेर्नुहोस्, पहिला 21वटा शब्द सिकाएँ पार्ट 1मा र पार्ट 2मा यति अक्षर 19वटा अक्षर सिकाउन गएँ म तपाईँलाई। क फेरि माथि क तपाईँले यस्तो यस्तो हुन्छ, अहिले आएर डबल कसरी भयो भन्दाखेरि तिनीहरू भनेका डबल हुन्, सिङ्गल अक्षर हुन् भने यिनीहरू भनेका डबल अक्षर हुन्। क त प स च। माथिको अवस्थामा यसको यो अक्षर तिनवटा अक्षर हुन्छ, क ख ग हुन्छ भन्ने भएको थियो भने अहिले यो डबल अक्षरमा आएर यो चिज दुईटा यस्तो यस्तो जस्तो गणितमा 77 भए जस्तो यस्तो अवस्था आएपछि यो क मात्र हुन्छ भन्ने कुरा तपाईँहरू विश्वस्त हुनुहोस्। यस्तो अवस्था आएमा यो क मात्रै हुन्छ, अन्यथा केही हुँदैन। माथि यो ख पनि हुन्छ, क पनि हुन्छ, ग पनि हुन्छ भए जस्तो यो चिज यहाँ आएर अहिले यो क मात्रै हुन्छ। यो त यही सेम यही चिज तपाईँहरू माथि गएर दलाई त थ द हुन्छ भनेर पढ्नु भएको छ र मैले तपाईँलाई सिकाएको छु। तपाईँ यसमा कन्फिडेन्स नहुनुहोस् आदरणीय मित्रहरू। कन्फिडेन्स हुनुभयो भने तपाईँहरू सिक्ने मौका नै हुने छैन। कसरी भयो भनेर खोज्न जानुहोस् तर कन्फिडेन्स नहुनुहोस् आदरणीय मित्रहरू। त यो यस्तो चिज डबल आएमा यो त भन्ने द भन्ने चिज डबल आएमा यो त हुन्छ अवश्य पनि, यो त अटोमेटिकली हिसाबमा त हुन्छ। अब फेरि यो चिजलाई फ भन्नु ब भन्नुभएको थियो, कसरी यो चिज फेरि अटोमेटिक ब प हुन्छ। डबल ब आउँदा प हुन्छ, डबल स आउँदा यसलाई स नै उच्चारण हुन्छ, डबल स आउँदा स नै हुन्छ उच्चारण। अनि च माथिको कुरा ज थियो, यसमा डबल आएर यसमा के हुन्छ डबल यस्तो ज भन्ने चिज डबल आउँदा च उच्चारण हुन्छ भन्ने कुरा म तपाईँलाई भन्न गएँ। म तपाईँलाई सरस्वती फेरि यिनी स्वर वर्णलाई व्यञ्जन वर्णलाई म तपाईँलाई एउटा सूत्रबद्ध लेख्दैछु, तपाईँलाई सजिलो पनि हुनेछ भन्ने कुरा म तपाईँलाई फेरि जानकारी गर्न गएँ। हेर्नुहोस् आदरणीय मित्रहरू, तपाईँलाई म सूत्रबद्ध जस्तो सूत्रबद्ध तपाईँलाई पढ्दाखेरि पनि सजिलो। ग न द र, ग न द र म ब स, ग न द र म ब स, ङ ज छ, ग न द र म ब स ङ ज छ, ग न द र म ब स ङ ज छ, ख थ फ, ग न द र म ब स ङ ज छ ख थ फ ह, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यी अक्षर यस्तो सूत्रबद्ध तपाईँले यस्तो सूत्रबद्ध पढ्दा पनि हुन्छ। यसलाई कोरियनमा नजान्दाखेरि तपाईँहरूले ग न द र म ब स, ग न द र म ब स ङ ज छ ख थ फ ह, यस्तरी पढ्न सक्नुहुनेछ यिनी व्यञ्जन वर्णहरू। तपाईँहरूले माथि 4, बिचमा 3टा, बिचमा फेरि 3टा, तल 4, 4 4 3टा 3टा, यसरी पढ्न पनि तपाईँलाई बहुत सहज हुनेछ भन्ने कुरा म तपाईँलाई जानकारी गरेँ। यसरी पढ्नुपर्छ भन्ने कुरा तपाईँलाई जानकारी गरेँ। र फेरि यसै गर्दै क त प स च, क क त
पहिलो अक्षर मेटाइहाल्छ। यो बेडी अक्षर देखियो त।
प
डबल अक्षरलाई त मेटाइ बिस्तारै।
क त प स च। तपाईहरुले यस्तो सूत्रमा पढ्दाखेरि झन् तपाईहरुलाई झन् सहज हुनेछ भन्ने कुरा म तपाईहरुलाई फेरि जानकारी गर्न गएँ। हेर्नुहोस् आदरणीय मित्रहरू, तपाईहरुलाई यसरी पढ्दा झन् कसरी कसरी आयो, के गर्दा सूत्रबद्ध भयो। गन दर म वर्ष ङ दश ख त फ क त प स च भनेपछि त त्यो तपाईहरु बाटोमा हिँड्दाखेरि पनि पढ्दै पढ्दै हुन्छ। अक्षर चिन्नुहोस्, गन दर म वर्ष ङ दश क त प स च ख त फ क त प स च, यसरी तपाईहरु बाटोमा पढ्दै यस्तो गीत जस्तो पनि छैन, गन दर म वर्ष ङ दश ख त फ क त प स च जस्तो यस्तै तपाईहरु पढ्नु पनि हुनेछ। सारेगामा पदनिसा गीत छ नि, त्यस्तै गरेर यस्तो गीत बनाउँदै जाँदाखेरि कोरियन भाषा बहुत सजिलो र रोमान्टिक भाषा हो भन्ने म तपाईँलाई जानकारी गराउँदै यो सूत्रबद्ध पढेर तपाईँले यी क ख सिक्नुहुनेछ भन्दै म पनि यो कोरियन भाषा पार्ट 2 बाट पनि बिदा हुन्छु। नमस्कार, आन्नेगासेयो।